हेलो साथीहरू, welcome back to my YouTube channel once again. अनि आज चाहिँ
फर्की फर्की मुभी हेर्नु जाँदैछु।
हामी कहाँ जाँदैछौँ भनिदेऊ त।
फर्की फर्की मुभी हेर्नु जाँदैछु।
अनि कतिको एक्साइटेड छौ?
Too much.
अनमोल केसीलाई भेटेर के गर्ने, हग गर्ने हो कि फोटो खिच्ने हो कि?
केही नै नगर्ने हो। हाई हेलो, हाई हेलो, के छ भन्ने हो।
बाफ्रे के छ, हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ अनमोल केसीलाई भेट्नका लागि।
तँ पो त बिग फ्यान होइन, त हकसक गर्ने भनेर
म चाहिँ एकदमै धेरै बिग फ्यान भन्यो भने के अरे भने पनि के भन्छ अरे, भने पनि मिल्छ, बिग फ्यान भन्ने पनि मिल्छ।
भन्नु होला।
अनि त्यही भएर हामी चाहिँ धेरै खुसी छौँ, भेट्न पाउँछु कि भन्ने आश चाहिँ छ, तर अब त्यत्रोजनाको भिडमा अब पाउँछु कि पाउँदैन थाहा छैन, त्यही पनि let's hope. अनि त्यही भएर हामी चाहिँ अब यहाँनिर ट्रेनको वेटिङमा छौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट सिन्जुकु जान्छौँ, त्यसपछि सिन्जुकुबाट नाकानो स्टेसन। अनि फर्स्ट टाइम त होइन, तैँले कतिचोटि हेऱ्यो नेपाली फिल्म जापानमा?
कहाँ? यहाँ जापान आएर दुईचोटि।
जापानमा आएर दुईचोटि, मैले पनि दुईचोटि यो लगाई दुईचोटि हुन्छ। अनि जापानमा बसेर नि हामी नेपाली फिल्म हेर्छौँ कहिलेकाहीँ, त्यही भएर। अनि आज चाहिँ नेपालीहरूको पुरै महोत्सवै भने नि हुन्छ। आज हेरौँ साथीहरू नेपाली मान्छेहरू कतिको हुन्छ त्यहाँनिर नाकानो स्टेसन, नाकानो जेरो हलमा। See you there.
हजुरहरू पनि आउनु होला। See you there, bye bye.
अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु है त साथीहरू, भन्दै त तपाईँ
अहिलेको लागि र कमेन्ट र के भन्छ फलो फलो पनि गर्नु छैन, सब्सक्राइब हो भन्न मिल्दै हो, बुझ्नु मिलाएर।
मिलाएर बुझ्नुपर्ने हुन्छ हजुरहरूले। अनि मेरो टिकटकमा फलो गर्न सक्नुहुन्छ हजुरहरूले, असु अस्मिता छ मेरो टिकटकमा। तेरो टिकटकको आइडी पनि भन्दै नाम।
मेरो टिकटक आइडी गीता लामा।
गीता लामा छ, हजुरहरूले फलो गर्न सक्नुहुनेछ। अनि मेरो युट्युब च्यानल चाहिँ हजुरहरूले अब देखिसक्नु भएको छ, नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नभुल्नु होला है त। अब चाहिँ हामी जान्छौँ, अनि त्यसपछि उहाँको दृश्यहरू हजुरहरूलाई देखाउँछौँ। बाफ्रे बा, दाउनु गएको म त यो।
बटर कुजेर नि हुन्छ, बटर कुजेर नि बाह्रको तल होइन।
हेलो नमस्ते, भिडियो बनाउनु मिल्छ कि नै? मिल्छ? ल जाउँ। ढिलो भइसक्यो नि हामीलाई, मान्छे सबै गइसक्यो।
तपाईँको भ्लग है।
अनमोल केसीलाई भेट्न गएको, यहाँ पानीले भिजेर हैरान छ।
म बिमारी मान्छेलाई नि बिमारी बनाउने भयो यो दुईटा दिदीले।
तर पानी पऱ्यो भने शुभ सायद हुन्छ कि होइन,
त्यही भएर फर्छ
त्यही भएर आज केही होला जस्तो छ।
चिन्ता नगर के कति
त्यति साह्रो चाहिँ हुँदैन। भाइ तिमी पनि अनमोल केसीको फ्यान हो?
जबरजस्ती बनाएको है, म चाहिँ होइन, जबरजस्ती बनाएको।
जबरजस्ती नै फ्यान हुन्छ
हुँदो रहेछ, तानेर ल्याएपछि अब आजै दिनु लागि।
यस्तो बिल्ला भैया।
मैले होइन है, मैले बनाएको।
बहिनी तिमी चाहिँ
तेरो अनमोलको त बेइज्जत गरिदियो, घोर बेइज्जत भयो त।
त्यस्तो नभन्न हौ, चिनेको त कोही छैन देखेको। हेलो, कता गयो टिकट देखाउ न। ल यस्तो भिड छ यहाँनिर, हेर्न सक्नुहुन्छ।
तिनवटा लाइन बनाएर जानु है।
सरी, के साह्रो भिड हो।
त्यसलाई चाहिँ मैले चिनेँ एउटालाई।
मरेको मान्छेलाई
चाँडो आएर।
मेरो बनाइदिनु जा बरु त्यहाँबाट यतिकै। यता क्या बाबु, तिम्रो होइन। फेरि मैले यस्तो मौका पाउँदैन है साथी। अनि के हो, अनमोल केसीभन्दा अगाडि हामी छ त, हिँड्न हिँड। Thank you. ओइ, माथिबाट तान्ला हौ। कि त यता पनि देखा न मलाई। हेलो। रेड कार्पेटमै हो म पनि छेउछेउमा। ओइ, देखा न।
मान्छेहरू त छुट्यो त नि।
बाकाको भाइ चाहिँ होला। बाकाको गर्लफ्रेन्ड चाहिँ होला। टिकटकमा भन्दा नि बढी राम्रो।
यता अरे, ऊ हेर्नु न, मान्छे छ त नि। बक्ने मान्छे छ त नि, के गरेर खाने त्यहीँबाट हट्नु।
अनलाइन हो? हो, त्यसले हुन्छ।
मान्छेहरू के त्यहाँ चस्मा सस्मा झिकेर चस्मा। हो, त्यो भनेर हाल्दैन।
हेलो।
मेरो युट्युबले भयो भनेको हो।
मान्छे खोज, मान्छे खोज। कता आयो? कता आएको है? अनमोल केसी आयो पछाडि।
गाडीमा होला क्या?
ओइ, टिकट त देखाइदियो मलाई।
हेलो। के भएको? मान्छे बेहोस हुन लाग्यो।
एकैछिन पछाडि हट्दिनु।
म यसो हाइट।
अलि ग्याप गरिदिनु न, ग्याप।
अनमोललाई दिएर बेहोस हुन।
अनि अहिले फेरि आउँछ नि त, फेरि यार, कतै बस्नु न अगाडि भने। हामीले कहाँ बस्ने त? यहाँनिर उता। यहाँनिर उता। यहीँ बस्ने भन्छ, आऊ। आँखा दुख्दैन छेउमा?
म बसिसकेँ।
अब त बस्यो। अहिले ठाउँ पाउँदैन कि छिटो। यहीँ बस्नु न त, यहाँ। यहाँ।
टिकटक, फेसबुक होइन, राम्रो मान्छे छ सबैजना।
ल, त्यो बिचमा प्रकाशलाई राखेर यता ल।
भिडियो बनाइदिन्छु।
भइरहेको थिएँ म अघि सुरुदेखि चाहिँ होइन, अनमोललाई भेटेर म
यो ढल्लै लागेको थियो यार, धन्न मैले पक्रेको।
अनमोल केसीलाई हग गर्नु गएको है म। कस्तो त्यो केटीले, एउटा केटीले यस्तो ऱ्याक गरेर हग पनि गर्नु।
अनि
तर ह्यान्डसेक चाहिँ गरेँ मैले।
यस्तो अलिकति चान्स पाएको थिएँ, हात मिलाएको त झट्टै बेहोस लाग्यो।
म मेरो यो हातमा मात्रै किस गरेर
मैले अलिअलि पक्रेर मात्र यो बाँचेको।
मेरो यो हातले अनमोल केसीलाई छोएको, ओ my God.
कति दिनसम्म धुँदैन भन त?
कस्तो यार, यो हात त म त अब हेरेको नै गर्छु होला।
आजलाई निद्रा लाग्दैन।
म यहाँ रुनै लागेको छ।
मैले भिडियो बनाएँ नि त, छुन नपाएँ नि। त्यही त खोजेको यसले।
त्यस्तो छैन है। होइन रे, हेर्न।
हामीसँग समयको एकदमै अभाव छ। यही भन्दै हाम्रो फिल्म फर्की फर्कीको ग्रान्ड प्रिमियर इन्जोय गर्नुहोला। यहाँ उपस्थित हुनुभएको महानुभावहरू। Konnichiwa, Tokyo! Genki desu ka? Namaste everyone. मेरो दशौं वर्षको करियर, दशौं फिल्म फर्की फर्की हेर्न तयार हुनुहुन्छ? यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै नमस्ते। I love you all. तपाईँहरूको माया देखेर यति खुसी लागिरहेछ, एक सेल्फी त बन्छ।
साथको निम्ति र सद्भावको निम्ति हामी एकदमै ऋणी छौँ। आगामी दिनमा पनि तपाईँहरूको माया साथमा हामी पूर्ण विश्वास पनि लिएका छौँ। पक्कै पनि यो फिल्म फरक किसिमको फिल्म, फरक जनरामा बनेको फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिन सक्यो हामी त्यो अर्को पाटो पनि रहन्छ। र क्राउडले बताउँछ कि फर्की फर्की निकै सफल चलचित्र। अनमोल केसीसँग पक्कै पनि सेल्फी खिच्नको लागि तपाईँहरू आग्रह हुनुहुन्छ। पक्कै पनि राम्रोसँग सम्पूर्ण साथीहरू होला।
कस्तो ढेकालेको।
सुन्दर पात्र अनमोल केसी जस्तै।
ए फोटो खिच्न दिने कस्तो
जमानामा उतारो भएको थियो।
तान्नु न
तल बसी बस्नु।
यसरी नघेर्नु न हौ।
जीवनमा उपयोग लागिरहेको छ।
कहाँ गयो? ध्यान नदिनु रहेछ यार।
आफ्नो सोच्न सक्नुभएको छ। हामी सबैको प्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ।
कहाँ गयो गयो? ओइ, उतापट्टि हिँड्न कि त? आइज नि। उतापट्टि हिँड्न। छिटो हिँड्न। त्यो मान्छेहरूले घेर्दो रहेछ क्या। कहाँबाट निस्किन्छ हौ अनमोल खै? कहाँ अनमोल गायब यहीँबाट। कता हो अनमोल खै? यस्तो त हुन्न हौ। यस्तो हुन्न हौ, पैसा फिर्ता चाहियो। लिफ्टबाट गयो जस्तो छ नि कता।
अनि लास्टमा गीत त बजाउँदैन त, डान्स गरौँ भनेको त।
के
निस्किने ठाउँ नि कता कता छ हौ?
खोइ कता गयो गयो अनमोल त यार। यता भन्दो रहेछ त। उता अगाडि भन्छ त। नाङ्लोमा
अनमोल केसी अगाडि आउनुहुन्छ?
यहीँ आइज। बेकुफै बनाएको छ यार हामीलाई त। त्यो मेल गर्नु भनेको कि के भनेको थियो? है।
यहाँ नेपाली बजार लागेको छ, नेपाली बजार।
नेपाली महोत्सव हो यो। त्यो केटा भोलिन्टियर केटाहरूले लास्टै घेर्ने क्या, यस्तो गरेर हात पक्रेर छेक्ने त कहाँ भन्नु सर्ट हो। अँ बाप्रे बा, नेपालमा भन्दा धेरै जनसङ्ख्या छ त हौ यहाँनिर।
नेपालभन्दा धेरै जनसङ्ख्या यहाँ नेपालको यहाँ होलसेल बजार लागिरहेको छ। 500मा दुईवटा।
बाफ्रे,
टी सर्ट 500मा दुईवटा टी सर्ट लागिरहेको छ नेपाली।
कतिवटा किन्यौ त तिमीले?
मैले एक झोला किनेको थिएँ। गाडीमा
नभए ओइ त्यो टिकटको कुराहरू न, त्यो मान्छेहरू मैले भेटेन कोही पनि। हँ भन्नु भने त्यो कहाँ गयो त त्यो मान्छेहरू?
लुगै फेरि होला।
के हो? हेर्नु त फेरि। हँ रतनेको सम्धि हो क्या त्यो? त्यो देख्नु त्यो दुइटा तिनीहरू हो क्या? मैले त चिनेको मान्छे कोही देखेन यार। खोइ चिनेको मान्छेहरू त कोही देखेन यार, सबै अननोन फेसहरू मात्र रहेछ।
सबैजना के भर्खर यो नडे।
कस्तो त अनएक्सपेक्टेड।
ओ my God, Nepal त पुरै खाली बनाएर आएछ नि यार। टिकट नगर्ने त्यसो भए।
अनि के लास्टमा त
यो मेरो सानो प्यारो।
हँ?
गाडी हो क्या रे? ए अनमोललाई त अनमोल